एउटा मनबाट बनाएको इमान्दार प्रयासलाई अर्को मनले कनेक्ट गर्न सकोस्।
अनि I'm so proud of you, I'm so proud of you, not just because तिमीले राम्रो काम गरेको छ, बट because तिमीले एउटा कलाकारको रूपमा अनि एउटा समाजको हिस्साको रूपमा जुन अभिभारा वहन गरेको छ चलचित्र बोक्सीको घरको निर्मात्री भनेर, त्यसको लागि चाहिँ thank you so much. अनि आज यो बोक्सीको घर चलचित्र हेर्दै गर्दाखेरि मलाई के आभास भयो भने, ए त्यो सानो रिमा त हुर्केर ठुलो भइसक्यो होइन, ममा धेरै मेरो विचारहरू परिवर्तन भइसके, व्यवहार परिवर्तन भइसके, मेरो जीवनशैली परिवर्तन भइसक्यो, तर हामी त हाम्रो समाज त जहाँको त्यही रहेछ, हामी अझै पनि त्यो बोक्सी प्रथालाई लिएर चलचित्र बनाउनु परिरहेछ।
सुलक्षणजी, उहाँलाई धेरै धेरै धन्यवाद। यो यतिकै सम्भव थिएन र यहाँहरू सबैजनालाई सो इन्जोय गर्नुहुन अनुरोध गर्दछु। एउटा मनबाट बनाएको इमान्दार प्रयासलाई अर्को मनले कनेक्ट गर्न सकोस्। Thank you Ashok uncle, thank you Garrett, thank you Bhuwan uncle, thank you Rima.
म जेनरली चलचित्र हेर्ने बेलामा चाहिँ दुई तरिकाले हेर्छु, एउटा चाहिँ मनोरञ्जनका लागि हेर्छु, अर्को चाहिँ केही सिक्नका लागि हेरिरहेको हुन्छु। अब मी बिङ आफै पनि अब फिल्म फ्रेटर्निटीमै आबद्ध भएको भएर कति चलचित्र चाहिँ म फिल्म मेकिङको एङ्गलबाट हेरिरहेको हुन्छु, तर कति चलचित्रहरू चाहिँ त्यो मेकिङ हेर्दा हेर्दै पनि तपाईँलाई हलबाट बाहिर निस्किसकेपछि पनि त्यो फिल्मको प्रभाव लामो समयसम्म परिरहन्छ कि। मेरो लागि चाहिँ बोक्सीको घर एउटा त्यस्तै चलचित्र बनेको छ जसले चाहिँ मलाई धेरै कुरामा सोच्न बाध्य बनाएको छ। बाल्यकालदेखि हुर्किँदै गर्दाखेरि, हुन त म 2 वर्षको हुँदाखेरि काठमाडौँ प्रवेश गरेको होइन, त्यो हिसाबले मैले ठ्याक्कै त्यो बोक्सी प्रथाको साक्षी चाहिँ हुनु परेको छैन, तर आफू हुर्किँदै गर्दादेखि चाहिँ बोक्सीको आरोप लागेर कसलाई यस्तो गरियो भनेर हरेक पटक हरेक दिनको न्युजमा त्यो न्युजहरू सुनिरह एकदम अभ्यस्त छु म ती खाले समाचारहरूसँग होइन। अनि आज यो बोक्सीको घर चलचित्र हेर्दै गर्दाखेरि मलाई के आभास भयो भने, ए त्यो सानो रिमा त हुर्केर ठुलो भइसक्यो होइन, ममा धेरै मेरो विचारहरू परिवर्तन भइसके, व्यवहार परिवर्तन भइसके, मेरो जीवनशैली परिवर्तन भइसक्यो, तर हामी त हाम्रो समाज त जहाँको त्यही रहेछ, हामी अझै पनि त्यो बोक्सी प्रथालाई लिएर चलचित्र बनाउनु परिरहेछ जस्तो चाहिँ आभास दिलायो मलाई। अनि I'm so proud of you, I'm so proud of you, not just because तिमीले राम्रो काम गरेको छ, बट because तिमीले एउटा कलाकारको रूपमा अनि एउटा समाजको हिस्साको रूपमा जुन अभिभारा वहन गरेको छ चलचित्र बोक्सीको घरको निर्मात्री भनेर, त्यसको लागि चाहिँ thank you so much.
दुवैजना सायद पक्कै पनि त्यो हुन्छ नि बोक्सीको प्रथाबाट या फिर बोक्सीको सोचाइबाट अलिकति परे नै। अब आफैले पनि तपाईँले त अझ विशेष गरी अभिनय गर्नुभयो होइन, धेरै महिलाहरूलाई यो बोक्सी भन्ने शब्दबाट या फिर परिचित नै हुनुहुन्छ। एउटा महिला, तपाईँहरू दुवैजनालाई एउटा महिला जब बोक्सी भन्ने शब्दबाट या फिर बोक्सी भन्ने कुराबाट साइकोलोजिकली आफै पनि ह्याम्पर भइरहेको हुन्छ, मेन्टली आफै डिस्टर्ब भइरहेको बेलामा कसैले पनि हुन्छ नि साथ दिने, धप्धपाउने या फिर हुन्छ नि मेरो तेरो साथमा म छु है भन्ने खालको एउटा शब्दहरू पनि नआउँदाखेरि धेरै कुराहरूबाट गुज्रिरहनु पर्ने हुन्छ नि त महिला होइन। महिला बोक्सी हुन बाध्य हुने धेरै कुराहरू छन् त होइन, सायद बोक्सी भन्ने कुरा मात्र होइन, धेरै कुराहरू छन् त। महिलालाई चाहिँ हुन्छ नि आफू त्यो परिस्थितिबाट या फिर त्यो सोचाइबाट चाहिँ अलिकति हुन्छ नि हरेक कुरामा चाहिँ महिलालाई नै दोष दिने खालका परिस्थितिहरूको कुरा गरौँ। पहिला सुरुमा म रिमाजीबाटै जान्छु, तपाईँ आफ्नो त्यो शिकार हुनुभएको छ कि छैन? विशेष गरी चाहिँ तपाईँ महिला भएको हिसाबले केही कुरा गलत भएको खण्डमा तपाईँलाई चाहिँ हुन्छ नि तेरो कारणले गर्दा भएको भन्ने खालका शब्दहरू चाहिँ प्रयोग भएको छ कि छैन?
अब मैले सुन्ने गरेर कसैले आजसम्म मलाई बोक्सी नै त भनेको छैन होइन, तर सम्भवतः समाजले दिएको बोक्सी शब्दको परिचय र मेरो बुझाइको बोक्सी शब्द फरक छ होला कि सायद, किनभने मेरो बुझाइको बोक्सी शब्द भनेको जब मैले अस्ति पनि भनेको थिएँ, जब कुनै महिलाले समाजले अपनाउन सक्ने भन्दा बढी क्षमता प्रदर्शन गर्छ अथवा बढी प्रगति गर्छ, तब उसलाई केही न केही हुन्छ नि, केही न केही आरोप लगाउने, केही न केही दोष देखाउने, टुनामुना गर्यो, एक्स्ट्रा अर्डिनरी केही भयो भन्ने हिसाबले चाहिँ उसलाई बोक्सी भनेको जस्तो मेरो बुझाइ हो। अब समाजले चाहिँ त्यो चिजलाई उसलाई कसरी हुन्छ पीडित बनाऊ, उसलाई कसरी हुन्छ यो गुण यो क्षमता तिमीमा हुनै सक्दैन भन्ने हिसाबले उसलाई समाजको हिस्सा नै होइन जसरी ट्रिट गरेपछि चाहिँ ऊ एक्लिएपछि ऊ कमजोर हुन्छ भन्ने हिसाबले चाहिँ बोक्सीको प्र्याक्टिसमा आएको जस्तो लाग्छ। अब सिन्स इन जेनरल मैले हेर्दाखेरि चाहिँ I have always been a fighter in my life होइन। म सधैँ नै प्रतिस्पर्धाकै मैदानमा उत्रिएर चाहिँ कहिले व्यक्तिसँग, कहिले विचारसँग त कहिले समाजसँग त्यो फाइट गरेर अगाडि बढिरहेको छु। त्यो हिसाबले मैले अस्ति पनि भनेको थिएँ, म पनि एक किसिमको बोक्सी नै हुँ होला सायद।
केकीजी, सायद बोक्सी नै हुनुपर्छ भन्ने छैन होला, तर महिलालाई विशेष गरी चाहिँ हरेक कुरामा दोष, आरोप प्रत्यारोप लागि नै रहेको छ। तपाईँ त्यो आरोप प्रत्यारोपको शिकार
अब जन्मेर यो उमेरसम्म पुग्दाखेरि कुनै न कुनै किसिमको आरोपहरू, कुनै न कुनै किसिमको डिरेक्ट हिंसा त नभनौँ तर दबावहरूमा त हाम्रो उमेरको हर कोही केटी परिसकेको हुन्छ। अब अहिलेको जेनेरेसनको मलाई थाहा छैन, हामीभन्दा माथिको हामीसम्मकोले केही न केही चिज भोगेको हुन्छ। अनि त्यो चिज नेचुरल लाग्छ जस्तो हामीलाई चाहिँ के थाहा हुँदैन भने जे भइरहेछ यो गलत भइरहेछ भन्ने पनि कति हदसम्म त थाहा नै हुँदैन, किनभने त्यही नै सोसाइटीको नर्म्स भएर अगाडि बढिरहेको हुन्छ, भ्याल्यु सिस्टम भएर अगाडि बढिरहेको हुन्छ। त्यही भएर जब त्यो चेत आउँछ अब चाहिँ हामीले विद्रोह गर्न सक्छौँ भन्ने खालको फेज, अब त्यति बेलामा अर्को किसिमको कुनै डर र अर्को कुनै किसिमको आरोपको सामना गर्नुपर्ने बेला भइसकेको हुन्छ नि त। वान आफ्टर अदर आफूलाई प्रुभ गरिरहनु पर्ने अनि त्यो ब्लेम गेमको शिकार भइरहनु पर्ने चाहिँ I think that has like become part of our life जस्तो खालको नै हुन्छ। तर अब बिस्तारै त्यो भाष्य र त्यो समय चाहिँ परिवर्तन पनि हुँदैछ भन्ने कुरामा चाहिँ म खुसी छु। अलि अगाडिसम्म मलाई बोक्सीकै कुराहरू गर्ने हो भने पनि कति यस्ता घटनाहरू सुनिन्थे हाम्रै अगाडि, हामी त्यसले गर्दा म काठमाडौँमै जन्मेको हो होइन, तर पनि आरुबारीमा जन्मिँदाखेरि त्यहाँ यस्तै किसिमको एउटा स्टोरीले ठाउँ पाएको थियो कि एकजना अलिकति वृद्ध आमा हुनुहुन्थ्यो जो चाहिँ जसलाई छुट्टै राखिन्थ्यो, एउटा कटेरो जस्तो थियो। अनि त्यसपछि कोही बिरामी पऱ्यो भने हस्टेलमा उहाँले दिएको केही खाएको थियो, त्यो बाटो हिँडेको थियो भन्ने चिज चाहिँ हामीलाई कहिले पनि रङ क्वेसन जस्तो लागेन क्या। सानो हुँदाखेरि त्यो नर्मल रहेछ, माया गर्ने मान्छेले सोधेको कुरा हो नि त, किनभने तपाईँको माया गर्ने मान्छेको दिमागमा पनि त्यही चिजले ठाउँ लिएको हुन्छ। कालो बिरालोले बाटो काट्दाखेरि रोकिनु, ब्याड लकको दिनु, यो सबै चिज हाम्रो पार्ट अफ लाइफ जस्तो भएर गइसकेको छ कि। सो अब यसलाई कुन समयमा कसरी चाहिँ त्यो आवाज उठाउने, के गर्दाखेरि त्यो सोसाइटीमा राइट तरिकाले जान्छ, because society पनि कहिलेकाहीँ चाहिँ तयार हुन जरुरी हुन्छ, त्यसलाई बिस्तारै तयार गर्दै लिएर जानुपर्छ। कहिले एकैचोटि गर्दाखेरि झन् त्यो डिस्ट्रक्सनको फेजमा जान सक्छ। सो स्लोली एन्ड स्टेडिली त्यहाँ पुगिन्छ जस्तो चाहिँ मलाई लाग्छ।
यो मेरो सायद आजको लागि अन्तिम प्रश्न पनि हो। म आफै पनि एउटा महिला भएर सायद हामी बोक्सी भनेर हामीलाई सम्बोधन गर्नु जरुरी नहुन सक्छ होइन, तर केही कुराहरू जस्तै जस्तै समाजसँग, पुरुषसँग या सबै कुरासँग चिड हुने, रिस उठ्ने हुन्छ नि, त्यस्तो माहौल पनि त बनिन्छ नि त होइन। त्यो बेला चाहिँ महिला भएर जन्मिए भन्ने खालको कुराले चाहिँ तपाईँहरू दुईजनाले महिला भएर जन्मिए भन्ने कुराले चाहिँ तपाईँहरू दुवैजनालाई चाहिँ रिग्रेट हुन्छ या हुँदैन?
रिग्रेट चाहिँ मलाई चाहिँ अब महिलै भएर जन्मेकोमा रिग्रेट हुँदैन, बट टाइम एन्ड अगेन म महिला हुँ, त्यही भएर यिनीहरू सबै परिस्थितिले या समाजले या कोही पुरुषले अथवा केही एउटा विचार शक्तिले चाहिँ मलाई कमजोर बनाउन खोजिरहेछ भन्ने चाहिँ धेरैचोटि आभास हुन्छ होइन। अहिले पनि टु सम एक्सटेन्ट हुन त अब सोसियल मिडिया अथवा न्युजलाई नै आधार मान्ने हो भने धेरैजनाले हामीलाई ए तपाईँले गरेको कुराले मलाई यस्तो प्रेरणा मिलिरहेछ भनेर एभ्री डे नै मेसेज आइरहेको हुन्छ। तर यी सबै उपलब्धिहरूका बावजुद पनि अझै पनि हामी एउटा चेतना शक्तिसँग सङ्घर्ष नै गरिरहेका छौँ, जस्ट because हामी महिला हौँ। Every day is a struggle.
महिला भएको हिसाबले चाहिँ समाजसँग
आफूले रिग्रेट, त्यस्तो रिग्रेट त हुँदैन, अभियसली हुँदै हुँदैन, किनभने त्यसको ब्युटीहरू हामीलाई, त्यसको स्ट्रेन्थ हामीलाई थाहा छ होइन, त्यो कारणले त्यसलाई त इन्जोय गरिन्छ। तर कतिपय ठाउँमा रिमाले भने जस्तै चाहिँ वुमेन भएकै कारणले यो चिज फेस गरिरहेछ, यो चिज सुन्नु परिरहेछ, यो चिज भोग्नु परिरहेछ जस्तो खालको अनुभव चाहिँ I think सबै वुमेनलाई होइन, अथवा मार्जिनलाइज उसमा भएका अथवा अलिकति अपहेलित वर्गहरू सबैजनालाई म यो भएको कारणले यो चिज भइरहेछ जस्तो फिल हुनु चाहिँ अब हाम्रो सामाजिक परिवेश चाहिँ त्यसको दोषी छ, कोही व्यक्ति चाहिँ दोषी छैन, because त्यो जन्म त हुर्किँदै गर्दा त्यही लिएरै हुर्किया छ। अनि त्यो नेचुरल लाग्छ कि, त्यो ओपन गर्नेलाई पनि नेचुरल लाग्छ, लिनेलाई पनि त्यो चिज नेचुरल लाग्छ। यस्तो त हो नि, चलिरहेको छ।
तर हामीले अब नकार्नै नमिल्ने कुरा चाहिँ के हो भने प्रोभाब्ली हाम्रो जेनेरेसन चाहिँ एकदम ट्रान्जिसनल फेजको जेनेरेसन हो कि, जहाँ चाहिँ तपाईँले भने जस्तो त्यो एउटा स्टेरियो टाइपको माइन्डसेटबाट हुर्किएको मान्छेहरू पनि हुनुहुन्छ र साथसाथै चेन्जलाई आत्मसात गर्न सक्ने जेनेरेसन पनि हो कि हाम्रो चाहिँ। सो अघि हामीले भने जस्तो समाजमा एउटा चेतना शक्ति छ जहाँ चाहिँ टाइम एन्ड अगेन तपाईँलाई महिला भएकै कारणले धेरै प्रश्नहरू सोझ्याउँछ, धेरै कुराहरू छ होइन, त्यो सामना गर्नुपर्छ। तर त्यही समाजमा अर्को एउटा ग्रुप अफ पिपलहरू पनि छ जो which include मेल, जसले चाहिँ पुरुषहरूलाई पनि इन्भल्भ गराउँछ, जसले हामीलाई पुस गरेर हामी जहाँ छौँ त्यहाँसम्म पुग्नमा पनि सहयोग गर्नुभएको छ। सो it's all about यो महिला पुरुषको खेल भन्दा पनि it's all about despite of तपाईँ महिला हो कि पुरुष हो, तपाईँको चेतना शक्तिले तपाईँलाई कहाँ डोर्याइरहेको छ र तपाईँले अर्को व्यक्तिलाई कुन लेभलमा उठाइरहनु भएको छ, त्यो कुराले म्याटर गर्छ जस्तो लाग्छ।
Thank you so much. बोक्सीको घरमा बोक्सीको नभएर मानवको बास होस् होइन।
Thank you.
Thank you so much.
A thank you, thank you.
Thank you.